युरोपबाट भारत हुँदै आएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले खासै चासो नदिएको विषयले चर्चा पायो। आर्जु प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको चाँजोपाँजो मिलाउनका निम्ति भारत भएर आएको बताइएको थियो। भारतले भ्रमणका लागि नबोलाएको विषयलाई प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मसलाका रूपमा प्रयोग गरिरहेको छ। छिमेकी मुलुकको भ्रमणका निम्ति प्रधानमन्त्रीलाई आह्वान नहुनु कूटनीतिक हिसाबले राम्रो नहुने विचार पनि आइरहेको छ। काठमाडौँमा आयोजित कुनै एक कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेलले केही दिनअघि भारतले लगाएको नाकाबन्दीको सामना गर्दा र विभिन्न कालखण्डका घटनाले भ्रमणमा असर गरिरहेको आशय व्यक्त गरेका थिए। यता केही नेताहरू भने कुनै पनि मुलुकमा भ्रमणका लागि बोलाउने नबोलाउने विषय प्रधान नरहेको बताउँदै आएका छन्।
पार्टीभित्रका हुन् कि पार्टी बाहिरका हुन्, सबैलाई म के भन्छु भने कुनै देशले निम्ता गर्ने नगर्ने कुरोसँग मतलब नगर्नुहोस्। त्यसमा मतलब गर्ने, त्यसमा बहस गर्ने भनेको हिंताबोधको पराकाष्ठा हो। त्यसले गर्दा मेरो पार्टीका नेताहरू हुन् वा जुनसुकै राजनीतिक दलका नेता हुन् जो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको र चाहिँ समृद्ध नेपाल, सुखी नेपालको पक्षमा हुनुहुन्छ। कुनै देशले बोलाउँछ आफ्नो अनुकूलतामा बोलाउँछ, बोलाएन भनेर चाहिँ टाउको दुखाउनु, बोलाउँदै नबोलाए पनि केही फरक पर्छ? के पनि फरक पर्दैन। त्यसले गर्दा चाहिँ बोलाएको बोलाएन भन्ने बहस पनि तपाईँहरूलाई पनि म भन्छु, यस्तो जाबो विषयमा बहस नगराउनुहोस्। यो समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउने, यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक विकास कसरी गर्ने, हामीसँग भएको जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमतालाई अधिकतम सदुपयोग गरेर यही रोजगारी कसरी सिर्जना गर्ने र सामाजिक न्याय र उत्पादन वृद्धिका आधार निर्माण कसरी गर्ने भन्ने विषयमा बहस गर्नुहोस्।
नेपालको परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तमा आधारित रहेको छ। मुलुकले असंलग्न परराष्ट्र नीति अंगीकार गरेको छ। यो विषयलाई सतहमा ल्याउनका निम्ति स्वयं परराष्ट्र मन्त्रालय लागेको देखिन्छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भ्रमणको पहल गर्दा भारतले वास्ता नगरेको समाचार बाहिरिएको थियो। भारत रहँदा दूतावासले आयोजना गरेको कार्यक्रममा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली समेत देखा परेका थिए। भ्रमणको विषयलाई गिजोल्नुभन्दा सम्बन्ध सुधार गर्नका निम्ति नेपालले प्रयास गर्नुपर्दछ। भूमि जोडिएको भारतले विकास र समृद्धिमा फड्को मार्दै गएका बेला त्यसका बाछिट्टा नेपालमा समेत पार्नका निम्ति सम्बन्ध सुधार ल्याउन आवश्यक देखिन्छ।